एउटा देशको एउटा प्रतिष्ठित कलाकारहरूले एउटा राष्ट्रिय गौरवको योजनालाई सफल पार्नको लागि जुन एउटा चितवनमा एउटा क्रिकेट रंगशाला बन्दैछ, जुन एउटा नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला छैन, हामी वान डेमा म्याच खेल्नको लागि तयारी भएको छौँ। रंगशाला चाहियो, आवश्यकता पर्दै गर्दा आज उहाँहरूले जुन सोचका साथ चितवन आउनुभयो, अहिले हामी त्यसको कार्यहरू शुभारम्भ भइराखेको अवस्थामा आज त्यो काम बन्दै गर्दा जुन हिजो जुन ढङ्गबाट क्रिकेट रङ्गशालामा डोजर लगाउने काम भयो, त्यो ढङ्ग कामलाई अत्यन्त चितवनमा आज सर्वदलीय सर्वपक्षीय हामी सबै राजनीतिक चितवनमा क्रियाशील राजनीतिक पार्टीका नेता साथीहरू, यहाँका जनप्रतिनिधिहरू, भरतपुर महानगरपालिकाका मेयर, मान्य सांसदहरू लगायत यहाँका सुरक्षा निकायका प्रमुखहरू, सम्बन्धित धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष उपाध्यक्ष लगायतको एउटा सर्वदलीय सर्वपक्षीय यहाँका व्यवसायी साथीहरूको सहितको बसाइले त्यो घटना अत्यन्त निन्दनीय छ। त्यो घटना कुनै पनि बहानामा क्षमा गर्न योग्य छैन। त्यो घटनालाई एउटा अपराधको रूपमा हामीले चित्रित गरेका छौँ। त्यो घटनामा संलग्न चाहे जोसुकै होस्, चाहे जुनसुकै पार्टीको जुनसुकै ओहदाका मान्छेहरू संलग्न हुन्, ती मान्छेहरू सबैलाई कानुनी कटघरामा लिएर आउने र जे जति क्षतिहरू त्यहाँ भएका छन् त्यो क्षतिको सबै बिगोहरू सम्बन्धित मान्छेहरूबाटै, सम्बन्धित पात्रहरूबाटै भराउने पर्छ भन्ने ढङ्गको आज सर्वसम्मत निर्णय भएको छ।
बाहिर देखिँदाखेरि चाहिँ बाटो चौडा गर्ने विषयमा विवाद भयो भन्ने गरियो, तर खास मूल विवाद के रहेछ, के निस्क्यो निष्कर्ष?
होइन, अब बाटोको कुराहरू अहिले आए, हामी आफै छक्क पऱ्यौँ कि भरतपुर महानगरपालिकाका सम्बन्धित वडाका वडा अध्यक्ष 15 नम्बर वडा पर्दछ, त्यही वडाका वडा अध्यक्ष शम्भु भण्डारीले यो बारेमा हामीलाई जानकारी नै छैन। यदि बाटोको चौडा गर्ने विषयमा होला अथवा त्यसलाई साँघुरो भएको होला, बाटोको अहिले त स्थानीय सरकार छ नि त, वडा छ, वडाले नसके महानगरपालिका होला, त्यसपछि पनि भएन भने यहाँ विभिन्न ढङ्गको सर्वदलीय सर्वपक्षीय बैठकहरू बस्ला, त्यो विषयमा सामान्य कुराकानी उठ्यो होला।
बाटो चौडा गर्ने विषयमा
अब जनताको चाहना के छ, सकेसम्म बाटो बनाउँदाखेरि आफ्नो नपरोस् अथवा के अरे सरकारी बाटै प्रयोग होस्, सरकारी जग्गै प्रयोग होस् भन्ने चाहना हुने कुरालाई अब यो हाम्रो मनस्थिति त्यही ढङ्गको बनाएको छ, त्यसलाई हामीले अन्यथा खानु हुँदैन। तर यो विषय बाटो चौडाको विषय होइन। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु,
बाटो एउटा बहाना बनाइया हो।
नितान्त बहाना जुन धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलजीले जे अभिव्यक्ति त्यहाँ गर्नुभयो, अत्यन्त त्यो कुनै पनि बाटोको कुरै होइन। यो पटक पटक धेरै लामो उहाँसँग छलफल चलेको छ। यहाँ पर्सेन्टेजका कुराहरू आए, 3 अरबको प्रोजेक्ट 5% त चाहियो भन्नेसम्मका कुराहरू आए त्यहाँ। त्यति मात्र होइन, त्यहाँ प्रयोग भएका डोजर ग्रेडरहरू हाम्रो प्रयोग गरिनुपर्छ, त्यहाँ प्रयोग हुने गिटी बालुवाहरू हामीबाट लानुपर्छ, अन्यत्रबाट ल्याउन पाइँदैन भन्ने ढङ्गका सम्म कुराहरू भएका कुराहरू सम्बन्धित सीतारामजीले भनेपछि हामीले थाहा पायौँ। त्यसैले यो कुनै पनि मनसाय यो बाटोको कुरा भनेको एउटा बहानाबाजी बनाएर त्यो परियोजनालाई असफल पार्न को लागि अहिले चितवन देशभरि अन्यत्र तातिरहँदा चितवन तातिएन, चितवनमा आवश्यक रकम उठ्न सकेन भनेर छलफल बहस चलाइरहँदा यहाँ हामी चितवनका सबै राजनीतिक पार्टीहरू, यहाँका महानगरपालिका नगरपालिकादेखि सबै सरकारवाला उद्योगिक व्यवसायहरू अब एक ढिक्का भएर पैसा उठाउनुपर्छ भनेर हामी केही दिनदेखि प्लानिङ गरेर हामी रुटिनै बनाएर अगाडि बढिरहेको अवस्थामा अब पैसा उठ्ने भयो, बन्ने भयो भनेर कतै यो खेल हुनसक्छ।
त्यसो भए त
यसको वातावरण यहाँबाट बाह्य राजनीतिक दलहरूले गर्नुपर्ने कुराहरू हामी के गर्नुपर्छ, हामी गर्छौँ। त्यहाँको स्थानीय सरकार भनेको हाम्रो वडा महानगरपालिका र स्वयं त्यहाँको स्थानीय वडाका वडा अध्यक्षले प्रतिबद्धता जाहेर गर्नुभएको छ, के सहयोग गर्नु पर्यो हामी तयार छौँ।
अबको कति दिनमा फेरि निर्माण कार्य सुरु हुन्छ ठ्याक्कै भन्नुभयो
हामीले आग्रह गरेका छौँ आजैदेखि सुरुवात गर्नुहोस् भनेर हामीले आग्रह गऱ्यौँ र फाउन्डेसनका अध्यक्ष उपाध्यक्ष अध्यक्षज्यूले सीतारामजीले हामी चितवनबाट गइसकेको अवस्था होइन, हामी केही असुरक्षित अनुभूति भयो, केही वातावरण बिग्रिएको हो कि भन्ने अनुभूति भएको कारणले हामीले स्थगित गरेको।
अनि फाउन्डेसन तयार भयो।
तपाईँहरूले जिम्मा लिनुभए पछाडि हामी तत्काल सुरु गर्छौँ, यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस् भनेर उहाँले पनि भनिसकेको अवस्था छ। र यो मलाई लाग्छ उहाँहरू आजै हिजो गरेको निर्णयमा पुनर्विचार गरेर उहाँहरू काममा फर्किनुपर्छ, फर्किनुहुन्छ भन्ने कुरामा पनि विश्वास राख्दछु।
हामी
आजको त्यो ठाउँ आकाश पतालको फरक भइसक्यो। रंगशाला निर्माणको कार्य सुरु हुँदै आज त्यहाँको सबै ढङ्गको स्तर बढिसक्यो। त्यहाँका स्थानीय जग्गा जमिनका मूल्यहरू आकाशले छुने ढङ्गबाट बढिसकेको छ।
स्थानीय बासिन्दालाई नै फाइदा हुने कुरा हो।
त्यो 100% कुनै छैन। म तपाईँलाई दाबीका साथ भन्छु, त्यहाँको जग्गाको मूल्य भन्ने हो भने हिजो र आजमा तपाईँको हिजो भएको भने 1500 2000% वृद्धि छ।
ठिक छ, यो भत्काउने।
भोग्नुपर्छ, किनकि यो अपराध हो। अपराध गर्ने छुट कसैलाई पनि हुँदैन।
त्यसैले अब मैले विज्ञप्ति हेरेँ, नेकपाको अघि अध्यक्षज्यूले पनि भन्नुभयो हाम्रो पार्टीको सदस्य हुन्, हामीले त्यसलाई निलम्बन गऱ्यौँ उनलाई, सम्बन्धित पात्रलाई, प्रकाश कणेललाई भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। त्यतिले पर्याप्त हुँदैन। कुनै पार्टीको सदस्यता लिँदैमा त्यो पार्टीको सदस्यबाट हट्दैमा त्यो कारवाहीले तर
माओवादीको तर्फबाट उसलाई निलम्बन गर्नु, कानुनी रूपमा कारवाही गर्नुपर्ने छुट्टै पाटो पक्ष रहन्छ होला। तपाईँहरूको के हुन्छ माग?
अनि हामीले प्रश्न भनेका छौँ, हाम्रो यसमा लुकाइ छिपाइ कुरै छैन। दुई ढङ्गको कारवाही हुनु पर्यो। एक, भोलि यदि प्रकाश कणेल अथवा जो घटनामा आरोपित भनिएको छ ती मान्छेहरूलाई कारवाही भएन भने यो प्रोजेक्टमा भोलि बार्गेनिङ गर्ने मान्छेहरूको सङ्ख्या त त्यत्तिकै बढ्ला नि। त्यसैले त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। त्यसका लागि हाम्रो पार्टीको तर्फबाट हामीले भनेका छौँ ती मान्छे त्यति बेला निरुत्साहित हुन्छ जब सुरुवात गर्ने मान्छेलाई कडाभन्दा कडा कारवाही भयो भने ती मान्छे निरुत्साहित हुन्छ। त्यसैले यो घटनामा संलग्न मान्छेहरूलाई कानुनी कारवाही के भन्छ, अब त्यो त महानगरपालिकादेखि लिएर सबै कानुनी प्रक्रियाहरू हुन्, सबै हेरेर कडा से कडा कानुनी कारवाही गर्नु पर्यो र त्यहाँ डोजर लगाएर जे जति संरचनाहरू ध्वस्त पारिएका छन् ती सबै बिगोहरू सम्बन्धित पात्रहरूले तिर्नु पर्यो। यो कुरा आज यहाँ लगभग सहमति भएको छ होइन। अब यो अक्षरशः पालना गर्नुपर्ने दायित्व फेरि कसको? सरकारको। सरकारमा को छ? नेकपाको दुई तिहाईको सरकार छ। अब उहाँहरू बोलेका कुरा पुरा गर्नुहुन्छ कि हुन्न त्यो पनि हामी हेर्छौँ। हामी विपक्षीको अर्थ यो होइन कि हामी सबै ठाउँमा आलोचनै गर्नुपर्छ भन्ने छैन। रंगशाला हामी पूर्ण रूपमा हाम्रो साथ छ, पूर्ण रूपमा सहयोग छ। हामीले यसको अध्यक्षज्यूलाई भनेका छौँ, सीताराम कटेलजीलाई, हाम्रो पार्टीको तर्फबाट कहाँ आवश्यकता पर्छ तपाईँले हामीलाई ब्ल्याङ्क चेकको रूपमा प्रयोग गर्नुहोस्, कहाँ के सहयोग गर्नुपर्छ। फेरि त्यस्तो होइन, फेरि विपक्षी हुनुको अर्थ चितवनमा हामी दाबीका साथ भन्छौँ, म तपाईँको मिडिया मार्फत कि हामी जे जति के अरे सहयोग गर्नुपर्छ, नेपाली कङ्ग्रेसको सहयोग बिना त्यो कुनै पनि हालतमा पूर्णता हुँदैन भन्ने कुरा पनि उहाँले बुझ्नु भएको छ। फेरि त्यसको अर्थ फेरि यो बिचमा पनि हामी यो परियोजनालाई सफल पार्नको लागि के सहयोग गर्नुपर्छ भनेर उहाँहरू सब पटक पटक कसरी रकम उठाउन सकिन्छ, कसरी चितवनको मान्छेको बढीभन्दा बढी चाहे सानो रुपियाँ होस्, हामी सबैको प्रयास यो रङ्गशालामा हाम्रो लगानी छ भनेर तल्लो तहसम्म पुर्याउनुपर्छ भन्ने मान्यता हामी बोक्छौँ।
त्यो त सबैको सहयोग चाहिने नै भयो। अब त्यहाँ उत्पन्न भयो
त्यसैले त्यो ढङ्गको अभियान चलाउनुपर्छ भनेर लागिरहेको अवस्थामा जुन घटना घटेको छ, केही समन्वयको कमी कमजोरी छ भने समन्वय गरौँ। म स्थानीयवासीलाई पनि त्यही आग्रह हो होइन। यति म ध्रुव सुन्तली फाउन्डेसनका यो सञ्चालकहरूलाई पनि यही आग्रह हो, तपाईँहरू सानो कुराबाट राम्रो काम गर्दै गर्दा अवरोधहरू त आउँछ नि होइन, त्यो फेस गर्दै जाने हो। त्यसैले हामी सबैको समन्वयमा यो सम्भव छ र के हो भने हामी सबैको एकता बिना यो सम्भव छैन। त्यसका लागि सानातिना कुराहरूमा अल्झेर ठुलो मिसनमा लाग्दै गर्दा सानातिनामा कोही पनि नअल्झौँ। म स्थानीयवासीहरूलाई पनि तपाईँकै मिडिया मार्फत आग्रह गर्न चाहन्छु, हामी ठुलो योजना बनाउँदैछौँ भने सानातिना कुराहरू, बाटोको कुरा त ध्रुव सुन्तली फाउन्डेसनको कुरा होइन न, त्यो जग्गा टियुको हामी त्यसलाई आवश्यक छलफल गर्न सक्छौँ। त्रिभुवन
तर वाल लगाउने कुरा
त्यसको माया संरक्षण गर्ने त उहाँहरूले हो। त्यहाँबाट हामी पनि भोलि त्यसमा त्यो बन्दै गर्दा हामी पनि गर्व गर्छौँ, तर त्यसको प्रत्यक्ष जोडिने भनेको त्यहीँ स्थानीय हो। म स्थानीय मैले भने फेरि पनि भन्छु, त्यस्तो धेरै ठुलो त्यहाँ कुनै द्वन्द्व होइन।
विरोध छैन।
मैले हिजो पनि भेटेको छु सबै साथीहरू, त्यहाँ के हो भन्दा मान्छेलाई अतिरञ्जित बनाएर केही मान्छेहरूलाई त्यहाँबाट भन्दा पनि अलि बाहिरबाट लिएर आइयो। केही साथीहरू जो जुन एक तले घर सायद तपाईँहरू जानुभयो, त्यो घर जो भाडामा बसेको छ, माथिल्लो संरचना स्वयं ध्रुव सुन्तली फाउन्डेसनले आफैले निर्माण गरेर भाडामा बसेको छ।
केही व्यक्तिहरू त्यहाँ बोल्न पनि
त्यहाँ फाइदा त उसको पनि भयो होला नि। त्यहाँको बुझ्न सक्नुहुन्छ, त्यो फाउन्डेसन नजानुभन्दा अगाडि त्यहाँको भाडा के थियो, कतिमा जान्थ्यो, बुझ्नु पक्कै पनि तपाईँहरूले बुझ्नु भएको होला। तर के हो भने त्यही घरका मान्छे जो फाउन्डेसनको कार्यालय छ त्यही घरका मान्छे नेतृत्व गरेरै के अरे त्यहाँ सहभागी भयो भन्ने सुन्दा आफूले हामी कहाँनिर छौँ त, हामी कुन सोसाइटीमा अडिराखेका छौँ, आफैलाई मलाई हीनता बोध पनि भयो। जसले सबैभन्दा धेरै फाइदा ल्याएछ त्यही मान्छे नेतृत्व गर्छ भने हामी कति धेरै असन्तुष्ट बन्दैछौँ, हाम्रो सोसाइटी कहाँ जाँदैछ। त्यसैले मेरो सबै साथीहरूलाई यो असन्तुष्टि प्रवृत्ति छोडौँ। एउटा राम्रो एउटा क्रिकेट रङ्गशाला बन्दैछ, यत्रो गौरव योजना बन्दैछ भने सानातिना झिना मसिना कुराहरूमा नअल्झौँ। बाटो भन्ने कुरा त के अरे भोलि महानगरपालिका छ, स्थानीय वडा छ, त्यहाँ राजनीतिक पार्टीहरू जिउका त्यो छँदैछन्। हामी सबै समीक्षा गरौँ, गल्ती कमजोरी छन् भने त्यसलाई करेक्सन गर्दा केही आपत्ति छैन। बाटो पनि जनताको लागि हो नै।
आजको बैठकमा
यो विषयमा त हामीलाई जानकारी केही मान्छेहरू यो अलिकति यसलाई के हो भने तताउनको लागि, जो अघि नै भने मैले, केही एकदम हामीले कमाइहाल्नुपर्छ यति बेला, यत्तिकै बेला हो यो कमाउने बेला हाम्रो यही हो टाइम, अहिले यो फुत्क्यो भने हाम्रो भविष्य छैन भन्ने सोच राखेका मान्छेहरू त्यो अतिरञ्जित बनाएका कुरा मात्रै देखियो। उहाँहरू यदि बाटोको कुरा थियो भने वडामा निवेदन दिनु पऱ्यो नि, सरकारी निकाय छ। म त्यो आग्रह गरिरहेको छु, म एउटा नेपाली काङ्ग्रेस चितवनको सभापतिको नाताले, यहाँको सामाजिक कार्यकर्ता हुनुको नाताले हामी राजनीतिभन्दा माथि उठ्नुपर्छ भन्ने मनसाय बोकेर हामी पूर्ण रूपमा सहयोग गरिरहेका छौँ। हामी यो कसले भोलि जस लिएला त्यतातिर पनि केन्द्रित छैन, जोसुकैले जस लिउन् त्यसमा पनि हामीलाई चासो छैन। मात्र हामीलाई के चासो छ, रंगशाला बन्यो भने समग्र यो चितवनवासीको एउटा साझा सम्पत्तिको रूपमा विकास हुन्छ, सबै नेपालीहरूले गर्व गर्न पाउँछ। हाम्रो ठाउँमा भोलि हामी एउटा के हो भने भोलि अन्तर्राष्ट्रिय ख्याति प्राप्त खेलाडीहरू यहाँ आएर क्रिकेट खेल्दै गर्दा हाम्रो कत्रो गर्वले के अरे छाती कत्रो उचाइ होला। एकचोटि कल्पना मात्रै गरौँ, भोलि त्यही रङ्गशालाको साइडमा बसेर हामी हुटिङ गर्दै गर्दा भोलि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट म्याच चाहे भारतसँग होस्, चाहे पाकिस्तानसँग होस्, चाहे के अरे ठुल्ठुला कन्ट्रीहरू जो अहिले क्रिकेटमा कहलिएका कन्ट्रीहरूसँग त्यही म्याच त्यही यो चितवनको रङ्गशालामा खेल्दै गर्दा हाम्रो छाती कत्रो होला। त्यसैले एकचोटि त्यो कुरालाई सम्झेर सानातिना झिना मसिना कुराहरू छन् भने समाधान गरौँ, बसौँ, छलफल गरौँ, तर यो रङ्गशाला निर्माणमा एकताबद्ध भएर लागौँ, यही आग्रह गर्न चाहन्छु।